नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 682औं भिडियोमा। आज मिति 2079 चैत्र 28 गते, तदनुसार अप्रिल 11 2023। आज पनि मैले एउटा लोककथा लिएर आएको छु। आशा छ तपाईलाई यो कथा मन पर्नेछ। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। साधारणतया सामान्य मानिसको मस्तिष्क औसत तौल 1 किलो 400 ग्राम जति हुन्छ, तर रुसी उपन्यासकार तुर्गनेभको मस्तिष्कको तौल औसतभन्दा झन्डै दोब्बर थियो, 2 किलो 21 ग्राम। आजसम्म प्राप्त जानकारी अनुसार यो नै सबैभन्दा बढी तौल भएको मस्तिष्क मानिएको छ, तर प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको मस्तिष्कको तौल भने हाम्रो जस्तै औसत रहेको थियो। यसै रोचक जानकारीका साथसाथै लागौं आजको लोककथातर्फ। आजको लोककथा रहेको छ कुकुरलाई मासु पैँचो। कुनै एउटा गाउँमा चतुरावती नाम भएकी एउटी बुढी रहन्थे। बुढीको जस्तो नाम थियो त्यस्तै त्यसको काम थियो। बुढी बठ्याइले उडेको चिल खसाल्दथे, तर दैवको कौतुक, त्यस्तै चतुरी बुढीको छोरो निष्पट, लट्ठ र उल्लु थियो। त्यसलाई यसो गरे यसो भने यस्तो पर्ला भन्ने केही विचार थिएन। यसै कारणले गाउँलेहरूले त्यसको नाउँ ग्वागे राखेको थियो। एक वर्ष बुढी चतुरावतीले माघे संक्रान्तिको दिन बिहान ग्वागेलाई एउटा रुपियाँ दिएर भनी, बाबु तल्ला गाउँमा जबरेले आज खसी बनाउँदछ, एउटा राम्रो भाग हेरेर ले, चाडबाडको दिन सकेसम्म चाँडै आएस। ग्वागे रुपियाँ लिएर गयो। चतुरी चाहिने मसला तसला ठिक पार्न लागि। ग्वागेले जबरे कहाँ पुगी छानिकन 1 रुपियाँको मासु लियो। मासु रुमालमा पोको पारी लिएर आउँदा एउटा कुकुर पनि पछि लाग्यो। एक दुई बाजी त ग्वागेले कुकुरलाई थपाउने उद्योग गर्यो, परन्तु मासुको गन्ध पाएको कुकुरले सितिमिति कहिले छोड्थेर। ग्वागे बाटो लाग्यो। कुकुर पनि हिरिक हिरिक गर्दै पछि लाग्यो। कुकुर त्यसरी पछि लागेको देख्दा ग्वागेलाई दया आयो। एक ठाउँमा उभिएर सोध्यो, बाबु मैले बुझेँ, त मासुको निमित्त पछि लागेको होस्, तर म लाचार छु, मैले मासु आमालाई बुझाउनु पर्छ। तमाथि पनि दया लाग्दछ, कठै तसँग पनि आज रुपियाँ हुन्थ्यो त तैँले आज अर्काको आशा गरी पुच्छर हल्लाउँदै पछि लाग्नु पर्दैन थियो। भइगयो, ला 4 टुक्रा मासु म तँलाई पैँचो दिन्छु, भरेसम्ममा तैँले पैँचो तिरेस्। त्यसो गरिस् भने मलाई पनि गाली सुन्नु पर्दैन, तेरो पनि काम चल्दछ। ग्वागेले पोको खोलेर 4 चौटा मासु कुकुरको अगाडि फ्याँकिदियो। त्यति मासु सिद्ध्याउन कुकुरलाई के बेर लाग्थ्यो र। मासु सिद्ध्याई कुकुर झन मायालाग्दो मुख बनाई ग्वागेतिर हेर्न लाग्यो। ग्वागेले फेरि दया गरी मासु दियो। कुकुरले त्यो पनि कपाकप खत्तम पार्यो। ग्वागेले फेरि दियो। यसै गर्दा गर्दै ग्वागेले सबै मासु कुकुरलाई खुवाई सिद्ध्यायो। ग्वागेलाई खाली रुमाल लिएर आएको देख्दा बुढी आगो भई। ग्वागेले रुन्चे मुखलाई सबै हाल सुनायो। भन्यो, आमै के गर्नु, कुकुरको दुःख हेर्न सकिन पैँचो दिए। कुकुर बेइमान हुँदैन, पैँचो अवश्य तिर्नेछ। बुढीले के गर्न सक्दथे? फतफताई फतफताई चुप लागी। जबरेको घरमा मासुको गन्धले गाउँभरका कुकुरहरू झुम्मिएका थिए। जबरेले मासु बेचिसक्यो, परिश्रमले थाकेको थियो। रुपियाँ सबै जम्मा पारी एउटा छालाको थैलोमा राखी एकातिर बस्यो। कुकुरहरूले थैलो देखिराखेका थिए। जबरेको ध्यान यताउति हुनासाथ कुकुरहरूले मौका पाए। ग्वागेकै आसामी कुकुरले थैलो भेट्टायो। थैलोको छाला लुस्दै चुट्दै एक दुई टुक्रा हाट खान पाउने आशामा आफ्ना महाजन ग्वागेको घरको बाटो लियो। साँझ झमक्क परिसकेको थियो। सबैजना घरभित्र आफ्ना काममा लागेका थिए। कसैको ध्यान कुकुरतिर गएन। कुकुरले ग्वागेको आँगनमा बसी थैलो चिथोर्न थाल्यो। थैलोबाट रुपियाँ खसी आँगनभरि बिस्कुन भयो। बिहान ग्वागे आँगनमा निस्कियो। कुकुरले त्यसरी रुपियाँ छरी राखेको देख्दा त्यसको ताजुबको ठेगाना रहेन। दगुर्दै आमालाई बोलाउँदै भित्र पस्यो। आमा चाहिँ पनि कुकुरको चाला देख्दा दङ्ग परी। ग्वागे भन्न लाग्यो, आमा देख्यौ मैले भनेको कुरा ठिक रहेछ कि रहेनछ? मैले त हिजै भनेको थिएँ, कुकुरको जात कहिले पनि बेइमान हुन सक्दैन। बिचरोले कहाँ कहाँबाट रुपियाँ ल्याइकन पैँचो तिरो। तिमी त नाहकमा मदेखि रिसाइरहेकी थियौ। चतुरी बुढीले विचार गर्दा सबै कुरा बुझी। ग्वागे छोरोले हल्ला गरी बित्यास पार्ला भनी एउटा उपाय झिकी। छोरासँग भनी, बाबु कुकुरले पैँचो त तिरो, तर रुपियाँ सब काँचा रहेछन्। यी रुपियाँलाई रछानमा गाड्नुपर्छ, केही दिनमा पाकेर तयार हुन्छन्।
आमाका कुरा सुन्दा ग्वागे छक्क पर्यो। आमाले उसकै अगाडि रुपियाँ रछानमा लगिकन गाडी र घरको कामकाजमा लागि। ग्वागे पनि बाहिर निस्कियो। ग्वागे बाहिर गएपछि चतुरी बुढीले सबै रुपियाँ रछानबाट झिकी बाकसमा थन्काई। ग्वागेलाई यस कुराको शङ्कासम्म पनि थिएन, तर चतुरीलाई यतिकैले सन्तोष भएन भन्ने ठानी सारा गाउँमा हल्ला गरिसक्यो होला, यसको पनि केही उपाय गर्नु उचित छ। केही बेरपछि ग्वागे आयो र आमासँग भन्न लाग्यो, आमा, रुपियाँ कसैले चोर्ला, ल्याऊ दुई चारजना ग्वागेहरूलाई देखाएर आउँ। अलिअलि पाकेका भए पनि सन्दुकमा राख्नुपर्छ। आमा चाहिँले मन्जुरी गरी भनी, बाबु, तैँले भनेको कुरा मुनासिब हो। त यहाँ ढोकामा बसी पहरा दे, म सबै रुपियाँ भित्र आँगनमा सुकाउँछु, सुकेपछि दुई चारजनालाई देखाउँला। ग्वागेले मन्जुर गर्यो। आमाले बुइगलको ढोका बन्द गरी आफूमाथि बसी फुरौला पकाउन लागि। फुरौला पाकिसकेपछि माथिबाटै वार्र पारी तल ग्वागेका अगाडि वर्षाइदिए। ग्वागेले त्यसरी आकाशबाट फुरौला वर्षेको देख्दा ताजुब मान्यो र चारैतिर दगुरी दगुरी फुरौला टिपेर खान थाल्यो। एकछिनपछि बुढी ओर्ली र छोरासँग सोधी, होइन, त यसरी के टिपी टिपिकन मुखमा हालिरहेछस्? ग्वागेले भन्यो, आमा हेर, आज कस्तो अचम्म भयो, आकाशबाट ताता ताता फुरौला बर्सिरहेका छन्। आमा चाहिँले पनि आश्चर्य प्रकट गरेर भनी, हाम्रो भाग्यले देउता खुसी भएर फुरौला वर्षाउन लागेछन्। यस कुराको सुइँको कसैलाई नदिएस्, केही आपत पर्न आउला। नभन्नु भनेको कुराले ग्वागेलाई कुतकुत्याउन लाग्यो। नभनी थाम्न सकेन। चारैतिर गाउँभरि ब्याइँ ब्याइँ गर्दै हिँड्न थाल्यो। कुराको प्रसङ्गमा कुकुरले पैँचो तिर्न आएको कुरा पनि सबैजनाले थाहा पाए। एक कान दुई कान मैदान। जबरेले पनि कुकुरले छालाको थैलो ग्वागेको आँगनमा लगी रुपियाँ छरेको समाचार पायो। एक दिन बाख्रा चराउन भनी जबरे निस्केको थियो। बाटोमा ग्वागेसँग भेट भयो। जबरेले भन्यो, बाबु, मासु काटेको दिनमा मेरो 500 रुपियाँ राखेको छालाको थैलो हरायो, तिमीलाई केही खबर भए बताइदेऊ, कहिले गुण बिर्सिने छैन। ग्वागेले उत्तर दियो, दाई, यस्तो कुरा खाली हात कसरी गरौँ, हातमा केही राख त, भएको कुरा बताइदिउँला। जबरेले तुरुन्त सेता सेता 5वटा रुपियाँ कम्मरबाट झिकी ग्वागेको हातमा हालिदियो। ग्वागे रुपियाँ देख्दा बहुत प्रसन्न भयो र सारा हाल केही नलुकाई भनिदियो। ग्वागेका कुरा सुनि जबरेले चारजना गाउँलेहरूलाई जम्मा पार्यो। ग्वागेले केही कुराको विचार नगरी सबैका अगाडि सारा बेली विस्तार लगायो। जबरे सबैजनालाई साक्षी लिएर ग्वागेलाई अँगालो हाली चतुरी बुढीका अगाडि पुग्यो। भन्यो, बुढी आमै, संक्रान्तिको रातमा मेरो 500 रुपियाँ राखेको छालाको थैली बेपत्ता भयो। यी भन्दछन् कि एउटा कुकुरले त्यसैको भोलिपल्ट बिहान 500 जति रुपियाँ छालाको थैलोभरि तपाईँको आँगनमा छर्न ल्यायो। के भयो? 5-10 तपाईँलाई टक्राउँछु, म आफ्नो रुपियाँ पाऊँ। जबरेका कुरा सुन्दा बुढी लागि फतफताउन। झर्किकन भनी, कुकुर सुकुर मैले केही देखिन, कस्तो के बौला कुरा गर्दछौ? यहाँ कुनै कुकुरले रुपियाँ ल्याएन, मेरा अगाडि यस्ता कुरा नगर, मलाई यस्तो दिल्लगी गरेको मन पर्दैन, तिमीहरू ठिटाले म बुढीसँग दिल्लगी गर्नु उचित होइन। जबरेले भन्यो, होइन आमै, खास तिम्रा छोराले 5 जना पञ्चको अगाडि बकिसकेका छन्, तपाईँले अहिले यसो भनेर कहिले सुख पाउनुहुन्छ? आफूसमा झगडा अड्डा अदालत गर्नु ठिक छैन, झिक्नुहोस् रुपियाँ, मलाई बाख्रा चराउन परसम्म जानु छ। जबरेका यस्ता कुरा सुनि चतुरी बुढियाले ग्वागेतिर हेरेर भनी, होइन है पाजी, नभएको कुरा गरी गाउँलेलाई चम्काइ किन हिँड्छस्? तँ जस्ता सिल्ली जन्मनुभन्दा त मलाई बाँझै बस्नु असल लाग्दछ। यस्तै बकबक गर्दै हिँडिस् भने एक दिन पर्नेछस् गलफन्दीमा। ग्वागे झन् जिल्ल परेर भन्यो, आमा, तपाईँले कस्तो बिर्सिनु भएको, सम्झनुस् त, अस्ति बिहानै कुकुरले आँगनमा रुपियाँको थैलो छर्न ल्याएको कसो होइन त? झन् मैले बोलाइ तिमीलाई भने, आमा हेर, कुकुर कस्तो इमान्दार रहेछ, आज बिहानै पैँचो तिर्न आइपुगेछ, तिमीले रुपियाँ काँचा रहेछन् भनी रछानमा गाट्न लागेको होइन? छोराका यस्ता कुरा सुन्दा बुढीको होस उड्यो। राता राता आँखा गरी भनी, कुलाङ्गार, कहीँ कुकुरले पैँचो लिएको पनि तिर्न आउँछ? खोइ देखा रछानको रुपियाँ, यस्तो झुट्टा कुरा गरिस् भने म तेरो मुख हेर्ने छैन। ग्वागेले भन्यो, हिजो आकाशबाट फुरौला बर्सेको दिनमा तिमीले ढोका थुनी रुपियाँको बिस्कुन सुकाएकी होइनौ? झन् मलाई उल्लु तुल्याउँछौ। ग्वागेका यस्ता कुरा सुनि सबै पेट मिची मिची हाँस्न थाले। ग्वागे अकमक्क परी सबैजनाको मुख हेर्न थाले। दर्शक तथा श्रोतावृन्दहरू, आजको लोककथा कुकुरलाई मासु पैँचो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं अघिल्लो भिडियोको गाउँ खाने कथातर्फ। अघिल्लो भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, यही लैजा यही काट र बेच अनि नुन किनार यसैलाई बोकाएर ले के हो? र यसको सही उत्तर हो भेडाको ऊन काटेर बेच्नु र भेडालाई नै बोकाएर ल्याउनु। यो एउटा लोककथासँग सम्बन्धित गाउँ खाने कथा हो जुन मैले अघिल्लो भिडियोमा वाचन गरिसकेको छु भन्दै लागौं अघिल्लो भिडियो हाम्रा कथाहरू कथाको कमेन्ट वाचनतर्फ। यो कथालाई अशोक रोकाज्यूले लेख्नु भएको थियो। मीरा सुनुवारज्यू लेख्नुहुन्छ, दीर्घमान लिम्बूज्यूको जीवनमा भोगेको आफ्नै कथाले धेरै धेरै मेरो मन छोयो, मेरा आँखामा आँसु थामिएन। यस्तै मन छुने कथा लेख्नुहुने अशोक रोकाज्यूलाई धन्यवाद। अनि हजुरलाई पनि मिठो शब्दमा सुनाइदिनु भएकोमा धेरै धन्यवाद। कुवेतबाट हेर्ने गर्छु जहिले पनि भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। पुष्पराज जोशीज्यू लेख्नुहुन्छ, नाइस स्टोरी ब्रदर। त्यसै गरी रञ्जन दर्नालज्यू लेख्नुहुन्छ, अति नै दुःख लाग्दो स्टोरी, साँच्ची नै यस्तो निष्ठुरी पनि हुन्छ नि आफ्नै सन्तानहरू। यो स्टोरीमा धेरै राम्रो शिक्षा लिएको छु। This story sir from Darjeeling भन्नुहुन्छ, धन्यवाद। रामकृष्णज्यू लेख्नुहुन्छ, जय होस्, नमस्कार। आजको उत्तर भेडाको उन काटेर बेचिनु, किनी भेडालाई बोकाएर ल्याएको भन्नुहुन्छ, सही उत्तर। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, साह्रै मिठो मन छुने कथा वाचन गर्ने शैली नि धेरै मिठो छ र धेरै धेरै धन्यवाद छ सरलाई, अनि अझै सफलता होस् शुभकामना भन्नुहुन्छ, धन्यवाद। सुपर पावर गेमिङज्यू लेख्नुहुन्छ, very nice story, answer is जुका, धन्यवाद कमेन्टको लागि। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, very sad and heart touching story, answer sheep. Sir after long time come back to listen the story, thank you so much Jamin sir भन्नुहुन्छ। ग्रेस करुणाज्यू धेरै पछि कमेन्ट देखेर खुसी लाग्यो, धन्यवाद तपाईँलाई। अन्जान आचार्यज्यू लेख्नुहुन्छ, नमस्कार, धेरै धेरै धन्यवाद छ। कथा अलि ढिलो अपलोड भएको हो र सर? नेपाली समयअनुसार साँझ 7 बजेसम्म अपलोड गर्दा कथा सुन्न सहज हुने थियो, हाल जापानबाट सुन्दैछु भन्नुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँको सुझावको लागि। म प्रयास गर्नेछु, मेरो पनि केही व्यस्तताको कारणले गर्दाखेरि भिडियोहरू ढिलो नै अपलोड भइरहेका छन्। कृष्ण भट्टज्यू लेख्नुहुन्छ, भेडाको उन। पुष्पराज जोशीज्यू लेख्नुहुन्छ, दादा कहिलेकाहीँ प्रख्यात व्यक्तिको इन्टरभ्यू पनि लिनु, thank you भन्नुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँको सुझावको लागि। ब्लकर ब्रो विशाल गतराजज्यू लेख्नुहुन्छ, आजको कथा साह्रै राम्रो लाग्यो दाई। आजको कथाले मलाई विदेश जान मन नि लागेन दाई, म आजको कथाले त मन नै छोयो भन्नुहुन्छ, धन्यवाद। रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, शुभ बिहानी। भाइले वाचन गर्नुभएको हाम्रा कथाहरू आदरणीय श्री अशोक रोका सरद्वारा रचित अत्यन्त मार्मिक कथा सुनेर भावविह्वल भए। औसत नेपाली आमा बाबाले भोग्नु परिरहेको कथा हो यो। कथा पढ्दा साँच्चै एकपल्ट सोच्न बाध्य बनाउँछ हामीलाई। कहीँ कतै हामीले पनि आफ्नो आमा बुबाका मन नचाहेर पनि दुखाइरहेका त छैनौँ। स्रष्टा द्वयप्रति हार्दिक बधाई एवं शुभकामना भन्नुहुन्छ, धन्यवाद। पञ्च शङ्करज्यू लेख्नुहुन्छ, do not bearing story of Ashok Roka भन्नुहुन्छ, धन्यवाद। पुष्प सार्की लोहारज्यू लेख्नुहुन्छ, उत्तर भेडाको रौँ काटेर बेचेर नुन किन्ने अनि त्यही भेडालाई नुन बोकाएर जाने भन्नुहुन्छ, सही उत्तर। उहाँले नै यो कथाले साँच्चै मन रुवायो भन्नुहुन्छ, धन्यवाद। राकेश सुनारज्यू लेख्नुहुन्छ, निकै मार्मिक कथा जमिन सर, धन्यवाद। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, शुभ बिहानी। साह्रै नै मन छुने वास्तविक तितो सत्य कथा सुनेर एकदमै मन छोयो। आजको गाउँखाने कथाको उत्तर भेडा हो हस् भन्नुहुन्छ, सही उत्तर। वीरेन्द्र हमालज्यू लेख्नुहुन्छ, च्याङ्रा हो कि यसको उत्तर भन्नुहुन्छ, सही उत्तर। कालीश्रीज्यू लेख्नुहुन्छ, भेरी नाइस डियर सर। त्यसै गरी मनोज आठ परिया राईज्यू लेख्नुहुन्छ, सेवा जमिन दाजुमा एकदम राम्रो लाग्यो आजको कथा पनि। जुन यो कथामा आमा बाबुले आफ्नो छोराछोरीले भविष्यमा के गरून् भन्ने चाहना हुन्छन्, जब छोराछोरीहरू बिहेपछि बुहारीको कुरामा मक्ख हुन्छन् अनि आफ्ना बाबुआमालाई बाट दूरी टाढा हुने गर्छन्, यो चाहिँ मेरो समाज पनि मैले देखिरहेको छु भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी आकाश पौडेलज्यू लेख्नुहुन्छ, भेरी नाइस दाई। त्यसै गरी लमजुङे ठिटोज्यू लेख्नुहुन्छ, नमस्कार दाजु, म लमजुङबाट हाल साउदी, कथा धेरै मनपर्छ अनि आजको गाउँखाने कथाको उत्तर भेडा र भेडाको उन होला, किनकि भेडाको उन काटेर उन बेचेर नुन किनेर भेडालाई बोकाएर लिएर आउनु भनेको हुनुपर्छ भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी आरसीबीक्यू ब्लगज्यू लेख्नुहुन्छ, सर्वप्रथम त दाजुलाई नमस्कार अनि धेरै धेरै धन्यवाद। परदेशी जीवन दिनभरिका थकान र आफ्नो घर परिवार अनि मातृभूमिबाट टाढा हुँदाको पीडालाई भुलाइदिनु भएकोमा आजको कथाले साह्रै नै मन छोयो। बिचरा बुढाबुढी भएका बाउआमाको आँखाको आँसु र बुढेसकालमा देखेका ती अधुरा सपना नदेख्ने अनि पोहोर परारबाट सम्बन्ध गाँसिएको श्रीमतीको एकलौटी कुरा सुन्ने सायद अहिलेको यथार्थ सत्य होला। हजुरको कथाले जीवनमा पक्कै पनि केही परिवर्तन गर्छ भन्ने आशा राख्दछु। गाउँखाने कथाको उत्तर भेडाको उन होला भन्नुहुन्छ। रामचन्द्र विक पालुङटार गोर्खा हाल कतार भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी भूपाल पाखरिनज्यू लेख्नुहुन्छ, जय नेपाल जमिन सर, मै फेरि आयो है, 3 महिनाको तालिम बेला सकियो सर, अति नै राम्रो कथा वाचन हजुरको भन्नुहुन्छ, धन्यवाद। ओम प्रकाश भूषालज्यू लेख्नुहुन्छ, दाजु दर्शन नमस्कार। आजको कथाले मेरो काकाको घरमा उहाँको छोराहरूले गरेको थियो, यो कथाले साह्रै मन छोयो। आजको उत्तर भेडा हुनुपर्छ भन्नुहुन्छ। घर रुकुम पश्चिम, हाल साउदीको दमामबाट सुन्दैछु भन्नुहुन्छ, धन्यवाद। नारायण गौतमज्यू लेख्नुहुन्छ, नमस्कार, आजको कथाले मनै छोयो। हजुरले वाचन गर्नुभएको कथा आजको उत्तर चाहिँ भेडाको ऊन काटेर बेचेर त्यसैलाई बोकाएर ल्याउने भन्नुहुन्छ, सही उत्तर। माया मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, निकै मार्मिक कथा मन छोयो भन्नुहुन्छ। अशोक रोकाज्यू लेख्नुहुन्छ, हाम्रा कथाहरू अति सुन्दर वाचन शैलीमा वाचन गरी पाठक समक्ष प्रस्तुति दिनुहुने आदरणीय जमिन राईज्यूमा हार्दिक अभिवादन सहित धन्यवाद भन्नुहुन्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद कथा पठाइदिनु भएकोमा। लक्ष्मी गौतम ग्यावालीज्यू लेख्नुहुन्छ, अहिलेका बा आमा र सन्तानको यथार्थ कथा, जतिसुकै सन्तान भए पनि आखिरमा एक्लै भन्नुहुन्छ, धन्यवाद। सरोज घलेज्यू लेख्नुहुन्छ, नमस्कार दाजु, हजुर आजको कथा पनि धेरै राम्रो भन्नुहुन्छ, धन्यवाद। रिता नेउपानेज्यू लेख्नुहुन्छ, the story is nice. बोका गेमिङज्यू लेख्नुहुन्छ, हजुरको कथा एकदम राम्रो छ सर, सुनैना भाग 3 लिएर आउनुहोला भन्नुहुन्छ। सुनैना कथा भने भाग 2 मा नै सकिएको छ। सुनैना कथा संग्रहमा भएका अन्य कथाहरू म क्रमशः लिएर आउने नै छु। एक्स गेमिङ PML ज्यू लेख्नुहुन्छ, भेडा सिप हो सर, सही उत्तर। र मदन कुमार राईज्यू लेख्नुहुन्छ, सेवा दाजु, म मदन कुमार राई, उदयपुर हाल मलेसिया, साह्रै रोचक र माया लाग्दो कथा लाग्यो। कथा उपलब्ध गराउनुहुने सर अशोकजीलाई धेरै धेरै धन्यवाद। विशेष दाजु हजुर है, आजको गाउँखाने कथाको उत्तर चाहिँ भेडा र भेडाको उन जस्तो लाग्यो भन्नुहुन्छ मदन कुमार राईज्यू, धेरै धेरै धन्यवाद। सायद उमेरमा म तपाईँ भन्दा कान्छो नै होला। तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद भन्दै सम्पूर्ण कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हेरेर, लाइक गरेर र सेयर गरेर साथ दिनुहुने दर्शक श्रोतावृन्दहरूलाई धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।